गर्दा पनि उहाँले टेर्नु भएन।
हजुर
हामीले फेरि अब तेस्रो पटक आएर पनि यहाँ भत्काउनु पर्ने भयो।
हजुर,
कतिजना काठमाडौँमा कबाडी सबै
ल तपाईँसित विशेष गर्दिनँ, यो गऱ्यो भने ल र
यो तेस्रोचोटि लाग्दैछ। हजुर सर, म आफैले पनि तेस्रोचोटि सर, म यहीँको व्यापारिक मान्छे भयो हुनाले मैले देखिरहेको छु। तपाईँले गर्नै पर्छ, उहाँहरूको पनि अब व्यापार हो त्यो, अथवा यो कबाडीको एउटा नियम काठमाडौँमा लागिसकेपछि सबैले पालना गर्नुपर्छ।
बसमा पनि महानगरपालिकाले योभन्दा अगाडि पनि एकचोटि आएर वार्निङ पनि दिनुभएको थियो अनि डोजर पनि चलाउनु भएको थियो।
ए, योभन्दा अगाडि पनि डोजर चलायो।
हजुर, उहाँहरूको चाहिँ अलिकति अटेरीपनै भनौँ न। यो स्थानीयहरू पनि गुनासो हो, पब्लिकलाई पनि अलिकति दुःख नै पाइरहेको थियो।
मान्छे बस्दा हामीलाई केही भएन, मान्छे बस्नुहोस्, तर सामान यो कबाडी सामानहरू नराख्नु तुरुन्तै है त।
हुन्छ सर, हजुर हुन्छ सर, हुन्छ हुन्छ
मान्छेसम्म बस्न पाइयो।
मान्छे बस्नुहुन्छ, मान्छेलाई हामीले केही भनेको छैन, मान्छेले किन भयो त्यो बस्नको लागि त केही भनेको छैन।
हजुर
हुन्छ
सबै तोडिदिन्छु हजुर, अहिले तोडिदिन्छु, मै तोडिदिन्छु, म अहिले तोडिदिन्छु हजुर।
ल सुरु गर्नुहोस्, ल आउनुहोस्, ल आफै आफै भत्काउनुहोस्।
हजुर भत्काइदिन्छु सर।
खाली मात्र
तपाईँलाई हामीले वर्षौँ भइसक्यो भनेको,
वर्ष भइसक्यो सामान यसमा छ कि खाली छ पहिला हेर्नु न।
सामान हेरिरहेको छ। जस्ता यो तपाईँको यो कबाडी छ नि, नचलाउनुहोस्, तपाईँलाई त्यही हामीले अनुरोध गर्ने हो होइन।
हेर्नु भएछ
तपाईँले मान्नु भएन, हामी जस्ता जस्तै
मान्नु भएन, त्यही भएर सामान सबै खाली छ, मान्नु भएन।
हेर्नुहोस् त, वरिपरि यत्रो घर बस्तीमा तपाईँले यसरी राख्नु मिल्छ?
ए आज घर बस्ती भएछ यत्रो दिन।
हट्नु भएको छ, धेरै मान्छेहरू हट्नु भएको छ।
हजुर
उहाँ चाहिँ एकदम जबरजस्ती लाग्यो मलाई, किनभने एकचोटि भत्काएर फेरि तपाईँहरूले देख्नुभयो, एकचोटि भत्काएर हामीले क्लियर गरेर गएको, म सर्छु भन्नुभयो, अनि उहाँले तैपनि जबरजस्ती गर्न सकिन्छ कि भनेर बस्नु भएको थियो। अब हामी त्यो पक्षमा छैनौँ।
यो पटक पटक पनि काठमाडौँ महानगरले खाली गर्दा डोजर चलाउँदा पनि अटेर गरिसकेपछि यति बेला फेरि यहाँ आएको छ। यो सहित तेस्रो पटक भन्ने कुरा सुनेका छौँ। काठमाडौँ महानगरपालिका यो कबाडी खाली गर्न तेस्रो पटक आइसकेको छ। यहाँ स्थानीयहरूले गुनासो गरिसकेपछि, स्थानीयहरूले यसलाई हटाउनुपर्छ भनिसकेपछि काठमाडौँ महानगरपालिका यहाँ यति बेला यो हटाउनलाई आइरहेको छ।
जति गर्दा पनि उहाँले टेर्नु भएन।
हजुर
हामीले फेरि अब तेस्रो पटक आएर पनि यहाँ भत्काउनु पर्ने भयो।
हजुर, किन टेरेनन् उनीहरूले तेस्रो पटकसम्म?
जबरजस्ती, यो जबरजस्ती हो नि, यो त यो इलिगल कुरा हो।
हजुर,
न नक्सा पास छ न केही छ। अब यत्तिकै अब हामीले भत्काएर गएको जस्ता तस्तै बनाइदिनु भयो, अनि पटक पटक फेरि सर्नुहोस् भन्दा फेरि पनि टेर्नु भएन, अनि बाध्यता भएर हामीले भत्काउनु पर्यो।
यो अहिले पछिल्लो समय चाहिँ सूचना दिनुभएको थियो कि थिएन यहाँहरूले?
दिएको म आफै हिजो पनि अस्ति पनि आएर पुरै खाली गर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, तपाईँ जबरजस्ती नगर्नुहोस्, खाली गर्नुहोस् भन्दाखेरि पनि टेर्नु भएन उहाँले।
हजुर हजुर, कतिपय ठाउँमा यहाँहरूले पहिले डोजर चलाएको ठाउँमा फेरि उहाँहरू बस्नु भएको छ, अन्त पनि छ, के गर्नुहुन्छ त?
हजुर, हट्नु भएको छ, धेरै मान्छेहरू हट्नु भएको छ।
हजुर,
उहाँ चाहिँ एकदम जबरजस्ती लाग्यो मलाई, किनभने एकचोटि भत्काएर फेरि तपाईँहरूले देख्नुभयो, एकचोटि भत्काएर हामीले क्लियर गरेर गएको, म सर्छु भन्नुभयो, अनि उहाँले तैपनि जबरजस्ती गर्न सकिन्छ कि भनेर बस्नु भएको थियो। अब हामी त्यो पक्षमा छैनौँ।
अरू ठाउँमा पनि एक्सन हुन्छ यहाँ,
छ, हुन्छ, यो
हजुर सरिसकेको छ। हेर्नु यहाँ मात्र परिवारहरू बसिरहिसकेको छ, यहाँ खानासाना पुरै सबै खाटासाटा
दर्शकबिन, यहाँ पनि केही समय अगाडि काठमाडौँ महानगर प्रहरी बलले सूचना दिएको थियो, यति बेला हामी खाली गरिसक्यौँ, गर्दैछौँ भनिरहेका छन्।
गरिसकेको छ। वरिपरि सबै सोधिहाल्नु न, यो सबै जान्छ हजुर, अरू सबै गइसक्यो, सबै प्याक भइसक्यो, प्याक चाहिँ भइसकेको छ।
यो यो चाहिँ भत्काउनुहोस् त, यो भत्काउनुहोस् त।
सबै तोडिदिन्छु हजुर, अहिले तोडिदिन्छु, मै तोडिदिन्छु, म अहिले तोडिदिन्छु हजुर।
ल सुरु गर्नुहोस्, ल आउनुहोस्, ल आफै आफै भत्काउनुहोस्, सुरु गरिहेर्नुहोस् है त।
हजुर भत्काइदिन्छु सर। हजुर
यो सामान भोलि आज क्लियर होस्।
आज हजुर
मान्छे बस्दा हामीलाई केही भएन, मान्छे बस्नुहोस्, तर सामान यो कबाडी सामानहरू नराख्नु तुरुन्तै है त।
हुन्छ सर, हजुर हुन्छ सर, हुन्छ हुन्छ
मान्छेसम्म बस्न पाइयो।
मान्छे बस्नुहुन्छ, मान्छेलाई हामीले केही भनेको छैन, मान्छेले किन भयो त्यो बस्नको लागि त केही भनेको छैन।
हजुर,
भाडा तिरे होला के होला होइन,
त्यही त होइन, उहाँहरू बस्नु पाउनुहुन्छ होइन, तर हाम्रो उद्देश्य के हो भने कबाडी जन्य सामानहरू राख्न पाइएन गनाबस्तीमा, यति हो हाम्रो।
घना बस्तीमा।
सबै प्याकिङ छ होइन,
सबै प्याकिङ छ, हेर्नु सबै प्याकिङ छ, बोरामा खालि लोड गरेर पठाइदिने हजुर। मेरो परिवार अनि एउटा पनि फेरिया पनि छैन सर, हाम्रो सबै हटाइदिएछु। मेरो परिवार मात्रै बसिरहिसकेको छ, बच्चा छ दुई तिनवटा छ, एउटा छोरी दुईवटा छोरा, त्यो सबैले अब पढाइ छ, अब यहीँ बसेर उसको कलेज चाहिँ नजिक पर्छ, हामी चाहिँ उता सर्दिन्छु हजुर।
ए सर्न लाग्यो,
हजुर सरिसकेको छ हजुर।
कारखाना चाहिँ अर्को ठाउँमा सारिसक्नुभयो।
हजुर, कारखाना नराखे पनि हामीले बच्चाहरू बस्छ, हामी और काम गरेर बच्चाले पढाउँछु हजुर।
पाइयो त्यो चाहिँ पाइयो।
हजुर हजुर सर।
त्यही त महानगरपालिकाले यसरी हटाउँदैछ ठाउँ।
जस्तै यो निर्णय कस्तो छ तपाईँहरूलाई कस्तो लाग्छ यो काठमाडौँ महानगर निर्णय?
अब हजुरको इच्छा जस्तो गरे पनि निर्णय त अब हामीले काम गर्दा अब अप्ठ्यारो भयो भने त्यही त हो हजुर।
जस्तै यो चाहिँ स्थानीयहरूको गुनासोपछि काठमाडौँ महानगरले यसरी कबाडी हटाउँदैछ भन्ने सुन्यौँ हामीले।
हाम्रो आसपडोसमा त केही डिस्टर्ब छैन हजुर, नभए आसपडोसले सँगसँगै कुरा गरे पनि हुन्छ हजुर, हाम्रो केही डिस्टर्ब छैन।
हामी चाहिँ हटाउन चाहिँ हटाउँदै हुनुहुन्छ।
हजुर हजुर।
सर नमस्कार।
हजुर नमस्कार।
यतापट्टि यो पारिपट्टि कबाडीमा चाहिँ काठमाडौँ महानगरले डोजर चलाइरहेछ, यहाँ व्यवसाय गर्नुहुन्छ तपाईँहरू?
हजुर मेरो सानो यो फ्रेस हाउसै भनौँ न।
ए हेर्नुहोस् त, यो ठ्याक्कै कबाडीमा चाहिँ महानगरले डोजर चलाइरहेको रहेछ है।
हजुर हजुर।
यो स्थानीयहरूको गुनासो हो, यो कबाडी हटाउनुपर्छ भन्ने हो।
यो स्थानीयहरू पनि गुनासो हो, पब्लिकलाई पनि अलिकति दुःख नै पाइरहेको थियो। अनि फर्स्टमा पनि महानगरपालिकाले योभन्दा अगाडि पनि एकचोटि आएर वार्निङ पनि दिनुभएको थियो अनि डोजर पनि चलाउनु भएको थियो।
ए योभन्दा अगाडि पनि डोजर चलाएको?
हजुर उहाँहरूको चाहिँ अलिकति अटेरीपनै भनौँ न, यसलाई अटेरीपनै भनौँ अब, किनकि महानगरपालिकाले एक्सन लिएपछि पछि हट्ने कुरा त आउँदैन। यो कुरा चाहिँ
अझ झनै यो स्थानीयको गुनासो आइसकेपछि आयो भन्ने सुन्यो।
यो एकचोटि झन् अगाडि नै धेरैचोटि वार्न पनि गराएको थियो, स्थानीयले पनि गाह्रो नै भएर पनि अरू धेरै उहाँहरूले यो कुरालाई नसुने झैँ गरेर चाहिँ अहिले फेरि नै महानगरपालिका आएर फेरि नै अब यो सहज हिसाबले गरे भए त यो फेरि आएर यसो डोजरहरू चलाउनु पर्दैन थियो। अब यो कुरालाई उहाँहरूले नै नजरअन्दाज गरेपछि फेरि आएर फेरि दुःख पायो भनौँ न।
इफेक्ट हुनसक्छ भन्ने कुरा हो।
हजुर, जे होस् यो पहिलोचोटि होइन, यहाँ तेस्रोचोटि लाग्ने।
हजुर, यो तेस्रोचोटि लाग्दैछ। हजुर सर, म आफैले पनि तेस्रोचोटि सर, म यहीँको व्यापारिक मान्छे भएको हुनाले मैले देखिरहेको छु तेस्रोचोटि हुँदैछ।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ महानगरलाई?
महानगरलाई यो कार्यमा चाहिँ धन्यवादै दिन चाहन्छु सर, किनभने हो व्यापार व्यवसाय सबैले गर्नै पर्छ, उहाँहरूको पनि अब व्यापार हो त्यो अथवा यो कबाडीको एउटा नियम काठमाडौँमा लागिसकेपछि सबैले पालना गर्नुपर्छ। हस् सर।
हस्, धन्यवाद।
अब महानगर आएर भत्काउने तपाईँहरू बनाउने दाइ फेरि
होइन, भत्काएर त गयो त, सामान पहिला हेर्नु न छ कि छैन पहिला।
के छ?
खाली त भइरहेछ न। अब जहिले आएर म अन्तै खोजिरहेको पायो भने त जान्छ।
यता दाइहरूको माग के छ दाइ? अब तपाईँहरूलाई दुःख दिएको जस्तो पनि देख्छ कतिपयले।
मलाई दुःख त दिएको त यति त छ।
यो यसरी डोजर चलाइरहेछ, केही भन्नुहुन्छ तपाईँहरूले?
के भन्नु,
छैन, के भन्नुहुन्छ है? यो ठिक छ कि छैन?
ठिकै छ।
यहाँ स्थानीयहरूलाई यो कबाडीले केही असर गरेकै थियो अथवा यहाँ चाहिँ के?
म त यसो हेर्नु मात्र बसेको हो कि।
ए हजुर हजुर। ए सिमानामा यहाँ कबाडीमा डोजर चलाइरहेको छ महानगरपालिकाले। यहाँका स्थानीयहरूले गुनासो गरिसकेपछि महानगर प्रहरी बल एक्सनमा आएको छ। विशेष गरी बस्तीको बिचमा यहाँ देख्न सक्छौँ यो कबाडीहरूले निकै असुरक्षित भयौँ, यो घरहरूमा आगो लाग्न सक्छ, विभिन्न खालका घटनाहरू हुन सक्छन् भनेर स्थानीयले गुनासो गरिसकेपछि काठमाडौँ महानगरपालिका यति बेला यो कबाडी हटाउन लागिरहेको छ। कतिपय ठाउँहरूमा काठमाडौँ महानगरपालिकाले कबाडीहरू हटाउन सूचना दिइसकेको छ र कतिपय ठाउँहरूमा भने हटेका छैनन्, नहटेका अटेर गरेको ठाउँहरूमा डोजर चलाइरहेको छ। कतिपय कबाडी व्यवसायहरू अदालती प्रक्रियामा पनि जानुभएको छ र पक्कै पनि यो देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाले कबाडी हटाउन सँगसँगै व्यवस्थित तरिकाले चलाउन अनुरोध गरेको छ। जहाँ सम्भव छ र व्यवस्थित खुल्ला ठाउँ, यदि बस्ती नभएको ठाउँमा काठमाडौँ महानगरपालिकाले मापदण्ड पुरा गरेर कबाडी सञ्चालन गर्न भनेको छ भने बस्तीहरूको बिचमा जहाँ स्थानीयहरूलाई असर गर्ने गरी, नागरिकहरूलाई असर गर्ने गरी, अझ झनै प्रदूषण हुने गरी यसरी कबाडीहरू सञ्चालन गरेमा महानगरपालिकाले यसरी हटाउँदैछ।